सेवन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई चिकनको साथमा है चानाको दाल र चिकन मिक्स बनाएर देखाउन गइरहेको छु है। यो चाहिँ इन्डियन स्टाइलमा हो, एकदमै मिठो हुन्छ यसरी बनाएर खाँदा पनि। यसको लागि मलाई सामग्री चाहियो है। दुईटा मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर काटेको छु। टमाटर पनि मैले दुईटा मिडियम साइजको यसलाई पनि मसिनो गरेर काटेको छु है। यसमा जिरा, धनियाँ, गरम मसला अनि लसुनको पेस्ट मैले रेडी गरेर राखेको छु। साथैमा हर्दी छ, सानो चम्चाको एक चम्चा रङ खुर्सानीको धुलो, सानो अदुवालाई मैले है मसिनो कुच्याएर लिएको छु। हुचिङ हो यो है, अजिनोमोटो हजुरहरूलाई अप्सनल हो, लगाउँदा पनि हुन्छ नलगाउँदा पनि हुन्छ है। अनि यहाँनिर छ स्वाद अनुसारले नुन, साथैमा मैले यहाँ कसुरी मेथी अनि काश्मीरी मिर्च पाउडर पनि लिएको छु यो कलरको लागि है। अब म हजुरहरूलाई है चिकन बनाएर देखाउन गइरहेको छु, हेर्नुहोला।
ल त अब है मैले कराई बसाएँ। कराई बसाएर मैले ठुलो चम्चाको 2 चम्चा है तोरीको तेल लगाउँदैछु। म तोरीको तेलमा बनाउने छु। साथैमा मैले है चिकन 1 केजी अनि 200 ग्राम हो चानाको दाल। चानाको दाललाई मैले भुजाएर लिएको छु है। अनि म यसमा तेजपत्ता पनि लगाउने छु। मैले अघि बिर्सेछु भन्न है, यसको लागि माफी चाहेँ। अब तेल खरिसकेको छ है, मैले प्याज भुट्दैछु। प्याजलाई हामीले एकदमै राम्रोसँगले है रातो पारेर चाहिँ भुट्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा मैले प्याजलाई मसिनो गरेर काटेर लिएको छु। अब मैले लगाइदिएँ है 4-5 वटा तेजपत्ता। तेजपत्ताले एकदमै राम्रो है मासुमा फ्लेभर आउँछ, त्यो भएर मैले तेजपत्ता निकालेको थिएँ, हजुरहरूलाई देखाउनु भुलेछु है। अब हामीले तेजपत्ता लगाएपछि पनि एकदमै राम्रोसँगले है भुट्नुपर्ने हुन्छ प्याज तेजपत्तालाई। जबसम्म प्याज रातो हुँदैन है तबसम्म हामीले भुट्नुपर्ने हुन्छ। अब है प्याज भुटिसकेको छ, मैले पिसेको मसला लगाउँदैछु। यसमा मैले है गरम मसला, जिरा, धनियाँ अनि लसुनको पेस्ट बनाएर लगाउँदैछु है। मैले मसला अलिक धेरै नै लगाएको छु। यसरी हामीले मसलालाई भुट्नुपर्छ मजासँगले है। यसरी मसला भुट्दाखेरि एकदमै मसलाको फ्लेभर चाहिँ राम्रो आउन सक्छ है। हामीले मसला काँचो काँचो बनाएर तरकारी बनायौँ भने हाम्रो तरकारीको टेस्ट राम्रो हुँदैन। त्यो भएर हामीले मसलालाई चाहिँ एकदमै राम्रोसँगले भुट्नुपर्ने हुन्छ। अब मैले लगाइदिएँ हर्दी, साथैमा रङ खुर्सानीको धुलो, यो स्वाद अनुसारले नुन, अलिकति मैले अजिनोमोटो पनि लगाइदिएँ है। अप्सनल हो, हजुरहरूलाई कस्तो लाग्छ मन परे लगाउँदा हुन्छ है। यो चाहिँ कश्मीरी लाल मिर्च रङ हो यो चाहिँ है। अनि यसको चाहिँ पिरो हुँदैन है, त्यो भएर मैले यो पनि लगाउँदैछु एकदमै मासुको कलर राम्रो आउनको लागि। अब हामीले हर्दी रङ खुर्सानी लगाएर पनि एकदमै राम्रोसँगले चलाएर भुट्नुपर्ने हुन्छ है। मसला चाहिँ डढाउनु हुँदैन, मसला डढायो भने हाम्रो तरकारीको टेस्ट राम्रो हुँदैन है। त्यो भएर हामीले चलाइ चलाइ चाहिँ पकाउनु पर्ने हुन्छ। अब मैले लगाउँदैछु मासु है। मासुलाई मैले एकदमै राम्रोसँगले धोएर डढाएर है लिएको छु। मैले 1 केजी है मासुको चाहिँ तरकारी बनाउँदैछु। त्यो भएर मैले अलिकति मसला तेल ज्यादा गरेको छु है आज। हामीले यसरी मासु लगाएपछि है एकदमै राम्रोसँगले चलाएर भुट्नुपर्ने हुन्छ मासुलाई पनि। हामीले मासुलाई एकछिन राम्रोसँगले भुटिसकेपछि मात्र हामीले यसमा टमाटर है चानाको दाल लगाउनु पर्ने हुन्छ। यसरी चलाइ चलाइ भुट्नुपर्ने हुन्छ हामीले है। मासुलाई डढाउनु दिनु हुँदैन। मासुमा जति रहेको पानी चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। अब मासु पनि है मजासँगले भुटिसकेको छ। हेर्नुहोस् त, एकदम राम्रोसँगले भुटिसकेको छ मासु पनि है, रातो भयो मासु भुटेर है। हामीले यसरी नै बनाउनु पर्ने हुन्छ यो मासुलाई यसरी बनाउँदा चाहिँ है। तब चाहिँ हामीले चानाको दालसँग एकदमै मासुको टेस्ट चाहिँ एकदमै मिठो गरेर खान सक्छौँ। अब मैले लगाउँदैछु चाना है। चानाको दाललाई चाहिँ मैले है बेलुकी नै भिजाएर लिएको हो।
हजुरहरूले है टाइम छैन भने 4-5 घन्टा भिजाउनुहुन्छ भने तातो पानीमा भिजाउनु होला है। यसरी चाहिँ छिटो भिज्छ है, नत्र भने चाहिँ अलिकति अगाडि नै भिजाउनु पर्ने हुन्छ। यसरी बनाउनु भने एकदमै राम्रो हुन्छ है। यसमा हामीले अलिकति ज्यादा ग्रेभी बनाएर पनि खान सक्छौँ है। हामीले चानासँग सुक्खा तरकारी बनाएर पनि खान सक्छौँ है। मैले चाहिँ हल्का ग्रेभीमा बनाउँदैछु। चाना लगाएपछि पनि हामीले एकदमै भुट्नुपर्ने हुन्छ है। चाना जब हामीले लगाउँछौँ है, यत्तिकै हामीले पानीहरू लगाएर बनाउनु हुँदैन है। अलिकति भुटेको छ भने चाहिँ टेस्ट अलग्गै आउँछ अनि मिठो हुन्छ है। यसरी बनाएको चाहिँ हजुरहरूले पनि एकपल्ट है अवश्य नै बनाएर ट्राई गर्नुहोला। अब म एकछिन छोपेर पकाउँदैछु है। मजासँगले भुटिँदैछ है। अब फेरि एकपल्ट राम्रोसँगले फेरि चलाउनु पर्ने हुन्छ। यसरी मजासँगले चलाइ चलाइ चाहिँ पकाउनु पर्ने हुन्छ है। हामीले यो मासुलाई अनि मसलालाई डल्नु चाहिँ दिनु हुँदैन। हामीले बेला बेलामा चलाउँदै छोप्दै पकाउनु पर्ने हुन्छ। अब है चाना पनि मासु सँगसँगै है मजासँगले भुटिसकेको छ। अब एकपल्ट फेरि राम्रोसँगले चलाएपछि हामीले है टमाटर लगाउनु पर्ने हुन्छ। अब मैले है टमाटर पनि लगाइदिएँ। टमाटर पनि मैले अलिक ज्यादा नै लिएको छु है। अब टमाटर लगाएर पनि हामीले एकदमै राम्रोसँगले है पकाउनु पर्ने हुन्छ, जसमा कि टमाटर है मजासँगले गल्नु पर्ने हुन्छ। हामीले यसरी राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ। हामीले हतार गरेर पकाउनु चाहिँ हुँदैन है। एकदमै हामीले जब खाना बनाउँछ भने है, हामीले खाना बनाउँदा चाहिँ एकदमै ध्यान दिएर चाहिँ पकाउनु पर्ने हुन्छ है। तब चाहिँ हाम्रो खाना एकदमै मिठो टेसिलो हुन्छ है। नत्र भने हतारमा बनायो भने खाना जस्तै गरे पनि मिठो हुँदैन है। त्यही भएर हामीले खाना पकाउँदा चाहिँ एकदमै पेसेन्सले पकाउनु पर्ने हुन्छ है। अब म एकछिन फेरि छोपेर पकाउने छु। टमाटर लगाएर पनि हामीले एकपल्ट छोपेर पकाउनु पर्ने हुन्छ है। अब टमाटर पनि है मजासँगले गलिसकेको छ। अब प्राय प्राय है तरकारी पनि रेडी हुन लाग्यो है। अब म यसमा अलिकति पानी लगाएर चाहिँ है एकछिन छोपेर फेरि पकाउने छु। अनि हाम्रो तरकारी रेडी हुन्छ है। पानी चाहिँ मैले यो अघि मसला पिसेको है ग्राइन्डरमा नै मैले पखालेर लगाउँदैछु त्यो पानी नै है। अब एकपल्ट चलाएर चाहिँ हामीले छोपेर पकाउनु पर्ने हुन्छ। अब मजाले है पाकिसकेको छ है मासु पनि। अब म यसमा है अदुवा लगाउन गइरहेको छु। अदुवालाई चाहिँ मैले है लास्टमा लगाउने गरेको छु, त्यो भएर मैले अघि कुच्याएर रेडी गरेर राखेको छु है। अब मैले अदुवा लगाइदिएँ है। अदुवाको साथमा मैले अलिकति पानी पनि लगाउँदैछु। अब हामीले एकछिन उमालेर पकाउनु पर्ने हुन्छ। अब तरकारी रेडी भइसकेको छ है। यो सबै तेजपत्तालाई चाहिँ म निकाल्ने छु अब सबै है। हुन त है तेजपत्तालाई ननिकाल्दा पनि हुन्छ है। मलाई चाहिँ अलिकति सर्भिङ गर्दाखेरि अप्ठ्यारो लाग्छ है, त्यो भएर चाहिँ मैले तेजपत्ता निकाल्दैछु। यो अप्सनल हो है। र अब है तरकारी पनि रेडी भइसक्यो है।
अब मेरो है फाइनल टच यसमा रह्यो कसुरी मेथी है। कसुरी मेथी लगाएर अब म एकपल्ट राम्रोसँगले चलाउँदैछु।
र अब मेरो है चिकन पनि रेडी भइसकेको छ है। अब चाहिँ म सर्भ गर्न गइरहेको छु।
लु हेर्नु होला है साथीहरू, एकदमै राम्रो बनेको छ है। हामीलाई खानासँग चाहिँ एकदमै राम्रोसँगले जान्छ यो है। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला है घरमा एकपल्ट, अवश्य नै एकदमै मिठो भएको छ।
र मैले चिकनलाई चानाको दालसँग बनाइसकेको छु है। मैले यो चाहिँ ग्रेभीवाला बनाएको। हजुरहरूलाई कस्तो लाग्यो आजको रेसिपी? मन परे है कमेन्टमा बताइदिनु होला भन्ने आशा लिँदै आजको मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाई।